सो हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ केही important and interesting news and अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ बेबो भ्लग्सको तर्फबाट। सो रिसेन्टली बेबो भ्लग्स एन्ड पवन गिरीको चाहिँ एउटा रिल आउट भएको थियो र त्यो रिलमा चाहिँ पवन गिरीले बेबोको कम्मरमा हात लगेको, कपाल चराएको र केही सिनहरू चाहिँ रहेको छ। र त्यो सिनहरूलाई लिएर चाहिँ केही मान्छेहरूले चाहिँ नेगेटिभ नसोचुन् भनेर चाहिँ बेबो भ्लग्सले चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको थियो। बेसिकली उहाँले चाहिँ आफ्नो अडियन्सहरूलाई चाहिँ एउटा मेसेज दिनुभएको थियो। सो यसै कुरा रिगार्डिङ बेबो भ्लग्सले के भन्नुभएको छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ।
तिम्रो मलाई त्यो अब टाँसेको, कम्मर समातेको, कपाल यसो गरेको देखिसकेपछि हेर हेर बिहे गरेकी अरे यस्तो त्यस्तो भयो, त्यस्तो भइसकेपछि चाहिँ साथीहरू त्यस्तो नभनिदिनु होला। अब मैले पो म युज टु छु, मैले किनभने पर्मिसन लिएर आएको छु, मेरो बुढाले सपोर्ट गर्नुहुन्छ, उसलाई पनि मम्मीले सपोर्ट गर्नुहुन्छ, अनि हामीले त्यही सपोर्ट पाएर हजुरहरूको लागि भनेर यस्तो राम्रो टिकटक जति सक्दो त राम्रो होस् भनेर हजुरहरूको लागि क्रिएट गरेको। अनि त्यसमा चाहिँ हजुरहरूले नराम्रो कमेन्ट गरिदिनु भयो भने चाहिँ हामीलाई चाहिँ कस्तो मन दुख्छ, नराम्रो लाग्छ। सो जति सक्दो सपोर्ट गरिदिनु होला है, नराम्रो नराम्रो चाहिँ नभन्नु है साथीहरू, बुझ्नुभयो नि? थाहा छ तपाईँहरूले मलाई माया गर्नुहुन्छ, नराम्रो भन्नुहुन्न। स्पेसल चाहिँ म अहिले नै तपाईँहरूलाई केही भन्न चाहन्छु भने भन्दा अब देखिसकेपछि हर कोहीले कमेन्ट त गरि नै हाल्नुहुन्छ, अनि तर त्यस्तो त्यो नेगेटिभ वेमा चाहिँ नसोचिदिनु होला होइन। जस्ट एक्ट होइन, यस्तो रिल्स कसको लागि बनाएको, तपाईँहरूकै लागि बनाएको, तपाईँहरूलाई देखाउनको लागि गरेको। अनि त्यसमा चाहिँ अब ब्याड कमेन्टहरू चाहिँ नगरिदिनु होला, बिचरा उसको मन दुख्छ। मैले त पचाउने क्षमता पाइसकेको छु, मैले त त्यो सुन्दा सुन्दा पचाउन सकिसक्छु क्या। अब मलाई त्यो त खासै फरक पर्दैन क्या, ए सबै यस्तै भन्ने नै रहेछ, एक दिन राम्रो गर्दा राम्रो भन्ने रहेछ, भोलिको दिनमा अलिकति एउटा केही देख्यो भने सबैले त्यो खेद्दो गर्ने रहेछ भन्ने कुरा मैले फिल गरिसकेको छु। उसलाई भर्खर भर्खर बिस्तारै बिस्तारै बानी हुँदैछ, तर पनि अब बिचरा त्यस्तो केही नराम्रो होइन, रिल्स सुट गरे हो, त्यही भएर चाहिँ एकदमै बरु सक्नुहुन्छ भने सपोर्ट गर्नु, त्यस्तो नराम्रो चाहिँ कमेन्ट नगरिदिनु होला। तपाईँहरूको राम्रो कमेन्टले हामीलाई कति धेरै मोटिभेट आउँछ, फेरि अर्कोचोटिदेखि यस्तो खतरा खतरा हे गर्दै एक्टिङ गर्न आउँछ, थाहा छैन।
र हाम्रो नेक्स्ट न्युज रहेको छ इन्डियन मोटो भ्लगर जेट प्रभजोतको तर्फबाट। सो रिसेन्टली जेट प्रभजोतको फादरको चाहिँ मृत्यु भएको छ। फर्स्ट अफ अल त उहाँलाई चाहिँ रेस्ट इन पिस भन्न चाहन्छु। र फादरको मृत्युको कुरालाई लिएर चाहिँ जेट प्रभजोत चाहिँ एकदमै इमोसनल हुनुभएको थियो र उहाँले चाहिँ एउटा नोट लेख्नु भएको थियो, जहाँ चाहिँ उहाँले भन्नुभएको छ कि उहाँको लाइफमा चाहिँ कसरी एकैचोटि चाहिँ सबै कुराहरू चाहिँ यताउता भयो, एकैचोटि सबै कुराहरू चाहिँ लथालिङ्ग भयो, केही पनि पहिलाको जस्तो रहेन, केही पनि समझमा आएको छैन, अहिलेसम्म मलाई विश्वास भइरहेको छैन कि उहाँ चाहिँ हामीसँग हुनुहुन्न भनेर। अझै पनि लाग्छ कि अचानक बाबाको कल आउँछ। मेरो सबैभन्दा ठुलो हिम्मत नै मेरो बाबा हुनुहुन्थ्यो, उहाँबाटै मैले बाँच्न सिकेको थिएँ। म जन्मेबाट उहाँले चाहिँ मैले एकदमै भागदौड गरेको देखेको छु र सायद त्यही भएर नै म पनि त्यस्तै छु। सायद उहाँ जस्तो यो दुनियाँमा कोही पनि छैन। उहाँ मेरो बाबा त हुनुहुन्थ्यो, तर बाबा भन्दा पनि उहाँ चाहिँ मेरो साथी हुनुहुन्थ्यो र एउटा यस्तो साथीलाई लुज गर्नु पर्यो जो चाहिँ सानैबाट हुनुहुन्थ्यो। यो फिलिङ कस्तो भएको छ भनेर मैले शब्दमा बयान गर्न सकेको छैन। र अब जिन्दगीभर मेरो मनमा एउटा कुरा मात्र चलिरहन्छ कि म राम्रो छोरा थिएँ, के मैले उहाँलाई बचाउने पुरै कोसिस गरेँ, के मैले एउटा छोराको कर्तव्य पुरा गरेँ। सोचेको थिएँ कि उहाँलाई चाहिँ अब आराम दिन्छु, पुरै दुनियाँहरू घुमाउन लैजान्छु, तर यस्तो भयो बिच बाटोमा चाहिँ उहाँले हामीलाई छोडेर जानुभयो। यस्तो कति धेरै प्रश्नहरू चाहिँ मेरो मनमा चलिरहेको छ र अब चाहिँ यसको एन्सर चाहिँ मसँग छैन, उहाँले चाहिँ नभनिकन जानुभयो। अब जिन्दगीभर त्यही प्रश्नसँग चाहिँ जिउनु पर्छ। उहाँको लागि एउटा नयाँ घर बनाउनु थियो, उहाँलाई चाहिँ कता कता डुलाउन थियो, बिचमा छोडेर जानुभयो। कस्तो फिल भइरहेको छ भन्दाखेरि चाहिँ एउटा उडिरहेको चङ्गाको चाहिँ डोरी छिने जस्तो। अब जिन्दगी रिग्रेटमै जाने भयो, जिन्दगीभर चाहिँ वेट रहन्छ कि उहाँलाई चाहिँ अब कहिले देख्न पाउँछु भनेर, तर उहाँलाई चाहिँ देख्न नि पाउँदिनँ भनेर चाहिँ उहाँ चाहिँ एकदमै इमोसनल हुनुभएको थियो। र हाम्रो नेक्स्ट न्युज रहेको छ सोमपाल कामीको तर्फबाट। सो रिसेन्टली उहाँ चाहिँ राउटे कम्युनिटीहरूलाई चाहिँ राहत वितरण गर्न जानुभएको थियो र उहाँले चाहिँ यसै कुराले लिएर चाहिँ के कस्तो फिल भयो भनेर भन्नुभएको छ।
कस्तो लाग्यो यो एक्सपिरियन्स गरेर?
एक्सपिरियन्स खै राम्रो भनौँ नराम्रो लाग्यो भनौँ, मिक्स फिलिङ।
नयाँ ठाउँ पनि पाइयो।
हेर्दाखेरि नराम्रो लाग्यो, बट उहाँलाई यही लाइफ नै राम्रो लाग्छ। सो त्यही हो, ग्रेटफुल किन छौँ भने कि उहाँलाई अब खाना चाहिँ दिइरहेको छौँ।
सपोज यहीँ बस्तीमा भइदियो कस्तो फिल हुन्थ्यो होला? राउटै भइदियो।
म यहाँको राजा भए पो मलाई नि खुसी हुन्थ्यो होला, उहाँ राजा खुसी हुनुहुन्छ। अब मलाई अरू बाहिरको केही थाहै छैन नि त, त्यसले गर्दा म खुसी हुन्थ्यो होला।
र हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्की एन्ड भिटेनको तर्फबाट। सो तपाईँहरू सबैलाई थाहा नै छ भिटेन चाहिँ अहिले चाहिँ नेपालको one of the biggest artist हुनुहुन्छ। उहाँसँग चाहिँ अहिले चाहिँ एकदमै फेम पैसाहरू छ। उहाँसँग जति नै जे भयो भने चाहिँ उहाँले चाहिँ आफ्नो बाबालाई चाहिँ खुसी दिन सक्नु भएको छैन रे। र भिटेनले चाहिँ यो कुरा चाहिँ रतन कार्कीलाई चाहिँ सेयर गर्नु भएको रहेछ। यसै कुरा रिगार्डिङ रतन कार्कीले आफ्नो रिसेन्टको ब्लगमा के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
एकदम लभली मान्छे हो, प्लिज रेस्पेक्ट भिटेन। जतिले पनि कमेन्टमा आएर गाली गर्नुहुन्छ दुई चारवटा शब्द सुनेको भरमा, he is a genuine person and emotional। मलाई कस्तो छ उसको पर्सनल लाइफ मलाई थाहा छैन, तर he is a great great rapper, great rapper, great great, one of the best, number one। म त्यस्तोतिर जाँदिनँ, म जज पनि होइन। दाई भगवान्को कसम मलाई आफ्नै दाई जस्तो फिल भयो। यस्तो मनमा दाइले मलाई एउटा कुरा के भन्नुभएको थियो भने एकान्तमा होइन, भिटेन दाइले, मैले सोधेको थिएँ कि दाइ अब क्यारेक्टर हुन्छ नि त मान्छेको हरेक, जस्तो तपाईँलाई कस्तो क्यारेक्टर मनपर्छ अथवा तपाईँको बुवाले तपाईँलाई के भन्नुहुन्छ दाइ तपाईँलाई देखेर भन्दाखेरि दाइले मलाई एउटा कुरा के भन्नुभएको थियो भने, बाहिर लाइफमा जस्तो क्यारेक्टर भयो भने बाउको अगाडि एउटा राम्रो छोरा क्यारेक्टर भएन भन्नुभएको थियो कि। मलाई यस्तो मनमा बिज्यो नि, one of the most popular rapper, यस्तो ऱ्यापर, यस्तो ऱ्यापर, जलुवा आगो फायर महोत्सवमा लाखौँ दर्शकको अगाडि गीत गाउने मान्छे, एउटा सफल गायक भएर पनि त्यो क्यारेक्टरको कुरालाई लिएर दाइले त्यो इमोसनल टच यस्तो मन पऱ्यो। I love you so much भिटेन दाई, भिटेन दाई लभ you so much है। मैले भ्युज लाइकको लागि भने होइन, but you are very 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 talented दाई, एकदम ट्यालेन्टेड हुनुहुन्छ, राम्रो गर्दै जानुहोस्। भाइहरूको सपोर्ट छ, भाइहरूको माया छ, हिपहप आर्टिस्ट सबजनालाई रेस्पेक्ट छ, बिग रेस्पेक्ट। तपाईँहरूको writing skill, music video shooting गर्नुहोस्, वाइल्ड सेयर गर्नुहोस्, जे मन लाग्छ गर्नुहोस् साथीहरू। Stay safe, stay cool. Girish दाईको रिप्लाई पनि हेरेको थिएँ मैले टिकटकतिर, फुल भिडियो हेरेको छु, लास्ट दामी छ। सबजना राम्रो गर्दै जानु, stay safe, stay cool, love you all. धेरै माया, धेरै सम्झना, आफ्नो ख्याल राख्नु है।
हाम्रो नेक्स्ट रहेको छ कुसप्लेको तर्फबाट। सो तपाईँहरू म्युजिकमा इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईँहरूले चाहिँ गिटारको लेसन चाहिँ युट्युबबाट सिक्न थियो भने चाहिँ तपाईँले एक न एकचोटि चाहिँ कुसप्लेको भिडियो चाहिँ चेक गर्नु नै भएको थियो होला। एन्ड रिसेन्टली कुसप्लेले चाहिँ लास्ट भिडियो भनेर चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको थियो र त्यहाँ चाहिँ उहाँले सेयर गर्नुभएको छ कि उहाँको फादरलाई चाहिँ ब्रेन स्ट्रोक चाहिँ भएको छ भनेर। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ केही कुरामा पनि मन लागिरहेको छैन र अब चाहिँ म युट्युबलाई कन्टिन्यू दिन सक्दिनँ भन्ने उहाँले के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
आपालाई चाहिँ ब्रेन स्ट्रोक भयो नि त कि। अन्त अब सडन वेमा अब बिहान बिहानै के भयो भन्दाखेरि अचानक बेडमै थिएँ, यस्तो यस्तो खबर आयो है, ब्रेन स्ट्रोक भयो। सो फर्स्टमा थाहा थिएन है, सो मलाई चाहिँ एनिथिङ केही पनि थाहा थिएन, अब कहिले परेको थिएन फ्यामिलीमा त्यस्तो है। सो त्यस्तो घरमा बसिरहेको थिएँ, म समातेर बसिरहेको थिएँ, त्यस्तो थाहा भएन यस्तो हुँदैछ। लास्टमा चाहिँ एमआरआई स्क्यानहरू गर्दाखेरि स्ट्रोक भएको छ भन्यो। सो ठिकै छ, अब के भन्नु अब त्यसमा त अब नो डाउट है, अब ब्ल्याङ्क भइदिएको है एकछिन चाहिँ। अब आफैलाई अब फिल पनि गर्न सकेको थिएन, अब के चाहिँ हो यस्तो, के सोचेको थियो कि बिहान उठेर के गर्छु, तर अब के भइदिँदो रहेछ कि राम्रो चलेको पनि त्यस्तो भइदिँदो रहेछ। अब त्यो ठिक छ, अब ब्रेन स्ट्रोक भयो, तर अब त्यो ब्रेन स्ट्रोक भएर प्लस अब केही त्यो गर्नु सकेन होइन। लास्टमा डक्टरहरूले भन्छ टेक्स टाइम होइन, तर रिकभरी हुने चान्सेस छैन होइन। अब के भन्नु सक्नु त्यसमा, राख्नु पनि कसरी सक्नु, नराख्नु पनि कसरी सक्नु है। सो अब एज अ सन, अब छोरा भएपछि अब नेभर फेस त गरेको थिएन कहिले पनि। अब आफ्नै परिवारमा हुन्छ त सबैको हुन्छ, तर अब यस्तै छिटो हुन्छ भनेर सोचेको पनि थिइनँ मैले है। जो अब त्यही सुन जहिले दिन थाहा पायो है, आज 3 दिन भइसक्यो होला है, मैले यसरी अपलोड गरेको छुइनँ। सो मलाई खै अब त्यसै हेर्नै मन लागेको छैन कि अब जे मनै अब मर्छ है, जहाँ गए पनि अब त्यो अब हुन्छ नि, अब के भन्नु। सो यति नै हो, अरू त बेसी नभनौँ होला है, सो रुइदिन्छु होला म पनि।
हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा एन्ड नितेशजङ कुवारको तर्फबाट। रिसेन्टली डोना थापाको युट्युब च्यानलमा चाहिँ नितेशजङ कुवारको एउटा पोडकास्ट आउट भएको छ र त्यहाँ चाहिँ डोना थापाले चाहिँ नितेशजङ कुवारलाई चाहिँ अहिलेको न्यू आर्टिस्टहरूलाई चाहिँ तपाईँले के कतिको फलो गर्नुहुन्छ, के कतिको नोटिस गर्नुहुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको थियो, जसमाथि रियाक्ट गर्दै नितेशजङ कुवारले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अहिलेको जुन हाम्रो सिङ्गरहरू आइरहनु भएको छ नि, कतिको नोटिस गरिरहनु भएको छ?
हजुर।
तपाईँलाई अहिले को मन परिरहेछ अहिले गरिरहेको मध्ये कुनै ब्यान्ड, कुनै सिङ्गर?
हजुर, अहिले एकदमै ग्रो पनि भइरहेछ होइन, सबैको आफ्नो चिनारी सबैको आफ्नो छ। मलाई त एकदमै राम्रो लाग्छ जुन अब अहिलेको यङ्स्टर्सहरू पनि छ नि त, 22 23हरूको भर्खर पनि अब उनीहरू पनि त ठुलो मान्छे भइसक्यो।
हो।
सो उनीहरू पनि गीत गाउन लागिरहेछ अनि उनीहरूबाट पनि धेरै इन्सपायर्ड चाहिँ हुन्छु कि म, एनर्जी चाहिँ आउँछ।
हो।
किनकि अब ओ मेरो नि यस्तै थियो यार अस्ति नैसम्म एनर्जी जस्तो हुन्छ नि त, अनि त्यसले मोटिभेट चाहिँ गर्छ।
हो।
कहिलेकाहीँ चाहिँ अब म क्रिटिसाइज पनि गर्छु कुनै कुनै प्रोजेक्टहरू चाहिँ, हो अब क्यामेरा आएर चाहिँ गर्दिनँ, तर आफैले हेरे बेला चाहिँ अलिकति यसको यो राम्रो हुन सक्थ्यो, त्यो एउटा गर्दो रहेछ कि त्यो एउटा काम हाम्रो त्यही छ नि त। I think मेरै पनि कति क्रिएसन एउटा आर्टिस्टले हेरेर मैले भइदिए चाहिँ यस्तो गर्थेँ भनेर भनिन्छ।
भनिन्छ है।
तर यो जति नयाँ जेनेरेसनको मान्छेहरू आउँछ, I think त्यो पुरानोले इन्सपायर गरेर आएको हुन्छ नि त नयाँ जेनेरेसन, तर त्यही नयाँ जेनेरेसनले फेरि त्यो पहिलाकोलाई इन्सपायर गरिदिँदो रहेछ क्या, उनीहरूको जोस देखेर। अनि मलाई पनि त्यस्तै हुन्छ। अब म चाहिँ अहिले बिचमा अड्किरहेको छु, बच्चा छैन होइन, अहिले माथि पुगेको छु, बिचमा छु, त्यही भएर दुइटैबाट इन्सपिरेसन लिन पाइरहेको छु। अहिले बेस्ट प्लेसमा छु भनौँ न।
र इफ तपाईँहरू कसैलाई पनि एमाजोन प्राइम, नेटफ्लिक्स वा स्पोटिफाईहरूको सब्सक्रिप्सन पर्चेस गर्नु छ अथवा फ्री फायर, पब्जी मोबाइल लेजेन्डमा कुनै पनि गेमहरूमा चाहिँ युआइडीबाट टपअप गर्नु छ र ट्रस्टेड सर्भिस प्रोभाइडरको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँले मलाई फेसबुक अथवा इन्स्टाग्राममा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ। हाम्रोमा चाहिँ सबै खालको सर्भिसहरू चाहिँ एभाइलेबल छ। र भिडियो चाहिँ के कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट सेक्सनमा भन्नुहोला। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ।
Bum zim bum bing bing bo.
र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then, take care, bye, Jay Nepal.